आज रिलिज भयो के।
आँसु पुछ्ने हुँदैनन् कोही, छुँदैनन् कोही।
ल गाइस है, राम्रो छ यो गाना।
म भैन भने तिम्रो आँसु।
हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो सोम घिसिङ भ्लग च्यानलमा। अनि साथीहरू, आज मैले यहाँ सुरेश लामाको भिडियो लिएर आएको छु र यहाँ सुरेश लामा आज टिकटक लाइभमा आफ्नो नयाँ गीतको प्रमोट गर्न आउनुभएका छन् र उनको नयाँ गीत रहेको छ म भैन भने भन्ने बोलको गीत उनले आफै गाएका रहेछन् र आज उनी आफै लाइभमा आएर आफ्नो गीतको प्रमोट गर्दै गरेको भिडियो पनि हजुरहरूले यहाँ अगाडि देख्न सक्नुहुनेछ। र साथीहरू, हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
त्यही नै गर्नुपर्छ अब।
त्यस्तो नियम बनाउनुपर्छ, 100चोटि सुन्ने एकचोटि गाउने गर्नुपर्छ, अनि बल्ल राम्रो हुन्छ। खोकिलाहरू मलाई त फेरि है बेहुलीको सङ गाइदिनु पऱ्यो। ल बेहुलीको सङ आज भर्खर आएको छ मुभी बेहुलीबाट, हाम्रो कुल बोयले खेलेको गाइजहरू। म भइन भने तिम्रो आँसु पुस्ने हुँदैनन् कोही, तिमी रुँदा तिम्रो परेली यहाँ छुँदैनन् कोही भन्ने होइन, त्यो दामी गीत छ है। जस अलिक फरक टोन आएको छ मेरो, अब ठिक छ तर राम्रो छ। सबैले हेर्नु होला, युट्युबमा गएर कमेन्ट एक एकवटा छोडेर आउनु होला। म भइन भने म तपाईँलाई सुनाइदिन्छु गाइस, आज भर्खर रिलिज भएको यो मुभी सङ हो। ल
OSR Digital, entertaining the nation.
अब देखाइदिउँ न एकछिन है, एउटा प्रमोट हानिदिइहालौँ के गीतको।
हुन्छ।
ल 100K 118K views पुगिसकेको छ 5 घन्टामा है गाइस।
म भैन भने तिम्रो आँसु पुछ्ने हुँदैनन् कोही, सधैँ सधैँ अनि पो मैले बाँच्नु
यो गीत हजुरले गाउनुभयो हो? ए कस्तो राम्रो।
आज रिलिज भयो के।
मैले अघि नै हेरिसकेँ दादाको त।
मेरो लागि
अघि सुनेको उता अफिसबाट आउँदाखेरि।
म भैन भने तिम्रो आँसु रुँदा तिम्रा परेली यहाँ छुँदैनन् कोही।
ल गाइस है, राम्रो छ यो गाना
अब त झन् फ्यान भएँ म चाहिँ, दामी। अघि म यही गीत सुनिरहेको थिएँ कि कस्तो राम्रो, कसले गाएको रहेछ सोचिरहेको थिएँ। अनि त्यहाँ हेरेँ, मैले नाम चाहिँ हेरिनँ है। ल बिग फ्यान, एकदम राम्रो छ, सबैजनाले हेरिदिनु होला। नेपालको स्टार हो नि रे। अँ, मलाई थाहा छ।
है। को फेरि त्यहाँ गएर कमेन्ट हान्ने नेपालको स्टार हो नि भनेर। ल ठिक छ ठिक छ। ल गाइजहरू सबैले गएर एक एकवटा कमेन्ट छोडिदिउँ त, दुई चारवटा।
मैले हजुरलाई फलो गरेको छु।
ल मैले फलो ब्याक गरेँ।
हुन्छ।
हामी फेरि फेरि जोइन हुनुपर्छ है। ल आजलाई यति गरौँ।
हस्,
ल अग्रिम शुभकामना भोइस अफ नेपालको लागि, अगाडि बढ्दै जानु, प्रगति गर्नुहोस्।
बाई। Thank you, हजुरले जोइन गरिदिनु भयो, धन्यवाद।
Take care, God bless you.
नमस्ते।
ल गाइजहरू, फिल्म बेहुलीबाट गीत आइसकेको छ। तपाईँहरू सम्पूर्णले चाहिँ यसलाई टक्क लाएर ठक्क लाएर ढ्याक्क गर्नुपर्छ है। टक्क लाएर ढ्याक्क यताउति दायाँ बायाँ तलमाथि गर्नु पर्यो है। एक एकवटा कमेन्ट छोडिदिनु न गएर, यसो मेरो पनि अलिअलि कमेन्ट बक्समा मेरो पनि नामहरू गुन्जियोस् होइन। हजारजना हुनुहुन्छ, एक एकवटा छोडिदिनुहोस्। सुख सयलका कुराहरू त्यस्तो आएमा।